मलाकी पुस्तक परिचय। मलाकीको अर्थ हो मेरो सन्देशवाहक। मलाकीले 430 देखि 400 ईसापूर्वसम्म यहूदाको लागि भविष्यवक्ताको सेवा गरे, अर्थात् कोरेस राजाले 538 ईसापूर्वमा यहुदीहरूको यरूशलेममा जाने आदेश गरेको करिब 100 वर्षपछि। मलाकीको समयसम्ममा यरूशलेम सहरको पर्खालको पुनर्निर्माण भइसकेको थियो। यस समयमा यहुदीहरू फारसको राजनैतिक अधिकार मुनि अझै बस्नु परेको थियो। धेरै मानिसहरूको हृदय परमेश्वरदेखि टाढा भएका र उहाँप्रति दुखित थिए। सर्वसाधारण मानिसहरू र पुजारीहरूले मोसाको व्यवस्थामा उल्लेखित बलिदान, दशांश र भेटीहरूलाई उल्लङ्घन गरेका थिए। यही समयमा मलाकीले परमेश्वरको बाणी यहूदाका मानिसहरूमाझ ल्याए। यस पुस्तकमा मुख्य गरी मलाकीले परमेश्वरको जनहरूले लगातार पाप गर्नबाट फर्कन कठोर चेतावनीका साथै मसीहको आगमनको बाटो तयार पार्न परमेश्वरको सन्देशवाहक बप्तिस्मा दिने यूहन्नाबारे पनि भविष्यवाणी गरेका थिए। यस पुस्तक निम्नलिखित 5 मुख्य खण्डहरूमा विभाजित छन्। 1 अध्याय 1 को 1 देखि 5 परमेश्वरबाट इजरायलको चुनाव। 2 अध्याय 1 को 6 देखि 2 अध्याय 17 इजरायलको पापको लागि दण्ड। 3 अध्याय 3 देखि 1 को 6 सम्म परमेश्वरको सन्देश वाहकको आगमन। 4 अध्याय 3 को 7 देखि 15 इजरायलप्रति परमेश्वरको दोषको सारांश। 5 अध्याय 3 को 16 देखि 4 को 6 परमप्रभुको दिनमा न्यायको निश्चयता। मलाकी 1 अध्याय। एउटा ईश्वर वाणी मलाकीद्वारा इजरायललाई परमप्रभुको वचन। 2 मैले तिमीहरूलाई प्रेम गरे, परमप्रभु भन्नुहुन्छ, तर तिमीहरू भन्छौ, कसरी तपाईँले हामीलाई प्रेम गर्नुभयो र? के एसाव याकूबको दाजु थिएन र? परमप्रभु भन्नुहुन्छ, तापनि मैले याकूबलाई प्रेम गरे। 3 तर एसावलाई मैले हेला गरे र मैले त्यसको पहाडहरूलाई रुखा पारिदिए र त्यसको उत्तराधिकार मरुभूमिका स्यालहरूका निम्ति छोडिदिए। 4 हामीहरू धुलो पिठो पारिएका छौँ, तापनि हाम्रा भग्नावशेष हामी फेरि निर्माण गर्नेछौँ भनी एदोमीहरूले भन्लान्। तर सर्वशक्तिमान परमप्रभु यो भन्नुहुन्छ, उनीहरूले निर्माण गरून्, तर म भत्काइदिनेछु। उनीहरू दुष्ट देश कहलाइनेछन्, जसका मानिसहरूसित परमप्रभु सधैँ क्रोधित हुनुहुन्छ। यो तिमीहरू आफ्नै आँखाले देख्नेछौ र भन्नेछौ, इजरायलको सिमाना बाहिर पनि परमप्रभु महान हुनुहुन्छ। खोटो बलिदान। 6 छोराले बुवाको र नोकरले मालिकको मान गर्दछ। यदि म बुवा हुँ भने मलाई दिनुपर्ने मान खोइ त? यदि म मालिक हुँ भने मेरो आदर खोइ त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, ए पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ, तर तिमीहरू सोध्छौ, हामीले कसरी तपाईँको नाउँको अवहेलना गर्यौँ? 7 तिमीहरू मेरो वेदीमा अपवित्र खानेकुरा चढाउँछौ, तर तिमीहरू सोध्छौ, हामीले तपाईँलाई कसरी अपवित्र पार्यौँ र? परमप्रभुको टेबल घिनलाग्दो छ भनेर। 8 जब तिमीहरूले अन्धा पशुहरू बलिदान चढाउन ल्याउँछौ, तब के त्यो भुल कुरो होइन र? जब तिमीहरूले लङ्गडा र बेथा लागेको पशुहरू बलिदान चढाउँछौ, तब के त्यो भुल कुरो होइन र? ती तिमीहरूका राज्यपाललाई चढाउन कोसिस गर, के तिनी तिमीहरूदेखि खुसी हुनेछन्? के तिनले त्यो ग्रहण गर्नेछन्? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 9 हामीमाथि कृपालु हुनुहोस् भनी आग्रह साथ परमेश्वरलाई बिन्ती चढाओ। तिमीहरूका हातले यस्तै भेटी चढाएर के उहाँले तिमीहरूलाई ग्रहण गर्नुहुनेछ र? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 10। तिमीहरूले व्यर्थमा मेरो वेदीमा आगोहरू नबाल्नलाई तिमीहरूमध्ये कसैले मन्दिरका ढोकाहरू थुनिदिए त हुने थियो। म तिमीहरूसँग खुसी छैन। तिमीहरूका हातले चढाएको भेटी म ग्रहण गर्ने छैन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 11। सूर्योदयदेखि सूर्यास्तसम्म जाति जातिहरूको बीचमा मेरो नाउँ महान हुनेछ। हरेक ठाउँमा मेरै नाउँमा धूप र शुद्ध भेटी ल्याइनेछन्, किनकि जाति जातिहरूको बीचमा मेरो नाउँ महान हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 12। तर तिमीहरू त परमप्रभुको टेबिल अशुद्ध छ र त्यसमा भएको त्यो भोजन बिटुलो छ, यो घृणास्पद छ भनेर मेरो नाउँ अपवित्र गर्दछौ। 13। अनि तिमीहरू यसो भन्दछौ, यो त कस्तो दिक्क लाग्ने काम हो, अनि त्यसप्रति हेला साथ नाक थेप्च्याउँछौ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जब तिमीहरूले चोट लागेका, खोरन्डा र बेथा लागेका पशुहरूलाई बलिको रूपमा चढाउँछौ त के तिमीहरूका हातबाट यस्ता भेटीहरू मैले ग्रहण गर्ने? परमप्रभु भन्नुहुन्छ। 14। तर यस्तो छल गर्ने श्रापित होस्, जसले आफ्नो बगालको ग्रहण योग्य नर पशु अर्पण गर्नलाई फाकल त गर्छ, तर खोट लागेको पशु परमप्रभुलाई चढाउँदछ। किनभने म महाराजा हुँ र मेरा नाउँ जाति जातिहरूको बीचमा भययोग्य हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मलाकी 2 अध्याय। पुजारीहरूलाई चेतावनी। अब हे पुजारी हो, यो चेतावनी तिमीहरूका निम्ति हो। 2। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मेरो नाउँलाई सम्मान दिन यदि तिमीहरूले सुन्दैनौ र यो तिमीहरूका हृदयमा राखेनौ भने म तिमीहरूलाई श्राप पठाउनेछु र तिमीहरूका आशिषहरूलाई श्राप दिनेछु। मैले अघि नै ती सरापेको छु, किनकि तिमीहरूले मलाई इज्जत दिन आफ्नो हृदयलाई ठिक पारेका छैनौ। 3। तिमीहरूको कारण म तिमीहरूका सन्ततिलाई हप्काउनेछु। म तिमीहरूका मुखमा तिमीहरूका चाडहरूमा बलि चढाइएका पशुहरूको मैला फिजाइदिनेछु र तिमीहरू पनि त्यसैसित लगिनेछौ। 4। लेबीसित बाँधेको मेरो करार रहिरहोस् भनी मैले यो चेतावनी तिमीहरूलाई दिएको हुँ भनी तिमीहरूले थाहा पाउनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 5। मेरो करार त्यससँग थियो, जीवन र शान्तिको करार, र मेरो सम्मान गरोस् भनेर मैले ती त्यसलाई दिएँ र त्यसले सम्मान गर्यो र मेरो नाउँको श्रद्धापूर्वक भय मान्यो। 6। सत्यको शिक्षा त्यसको मुखमा नै थियो र त्यसका ओठमा कुनै झुटो कुरा पाइएन। शान्ति र सोझोपनमा त्यो मसँगै हिँड्यो र धेरैलाई त्यसले पापबाट फर्कायो। 7। किनकि पुजारीका ओठले ज्ञानको रक्षा गर्नुपर्दछ र मानिसहरूले त्यसको मुखबाट शिक्षा खोज्नु पर्दछ, किनभने त्यो सर्वशक्तिमान परमप्रभुको समाचार वाहक हो। 8। तर तिमीहरू त बाटोदेखि एकातिर लागेका छौ र तिमीहरूको शिक्षा धेरैलाई ठोक्करको कारण भएको छ। लेबीसँग बाँधिएको करार तिमीहरूले भङ्ग गरेका छौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 9। यसैले मैले तिमीहरूलाई सबै मानिसहरूको सामुन्ने तुच्छ र विनम्र तुल्याएको छु, किनभने तिमीहरू मेरो बाटोमा हिँडेका छैनौ, तर व्यवस्थाका कुरामा तिमीहरूले पक्षपात गरेका छौ। अविश्वासी यहूदा। 10। हामी सबैका एउटै पिता हुनुहुन्छ र? के एउटै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन र? त किन हामी एकले अर्काको विश्वास भङ्ग गरेर हाम्रा पिता पुर्खाको करारलाई अपवित्र पार्छौँ? 11। यहूदाले विश्वास भङ्ग गरेको छ। इजरायल र यरूशलेममा घिनलाग्दो काम गरिएको छ। यहूदाले पराई देवताकी छोरीलाई विवाह गरेर परमप्रभुलाई मनपर्ने पवित्र स्थानलाई अपवित्र पारेको छ। 12।
यसो गर्ने जोसुकै मानिस भए तापनि, त्यसले सर्वशक्तिमान परमप्रभुमा भेटी ल्याए तापनि परमप्रभुले त्यसलाई याकुबका पालहरूबाट बहिष्कृत गरिदेऊन्। 13। फेरि तिमीहरू अर्को कुरा गर्दछौ। तिमीहरू परमप्रभुको वेदीलाई आँसुले भिजाउँदछौ, तिमीहरू रुँदछौ र विलाप गर्दछौ, किनभने उहाँले तिमीहरूको हातको भेटीलाई कहिले ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहणयोग्य हुन्छ। 14। तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ। यद्यपि तिनी तिम्री जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो। 15। के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी पत्नीसँगको विश्वास भङ्ग नगर। 16। सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ। मानिसले आफूलाई आफ्नो वस्त्रले झैँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। न्यायको दिन। 17। तिमीहरूले आफ्नो कुराले परमप्रभुलाई थकित तुल्याएका छौ। तिमीहरू सोध्छौ, हामीले उहाँलाई कसरी थकित तुल्यायौँ? यसो भनेर दुष्ट काम गर्ने सबै परमप्रभुको दृष्टिमा असलै छन् र उहाँ उनीहरूदेखि खुसी नै हुनुहुन्छ। अथवा न्याय गर्ने परमेश्वर कहाँ हुनुहुन्छ? मलाकी 3 अध्याय। हेर, म आफ्नो समाचार वाहकलाई पठाउनेछु र तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्दछौ आफ्नो मन्दिरमा आउनेछन्, अर्थात् करारका ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्दछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 2। तब उहाँको आउने दिनमा को उभिन सक्छ र उहाँ देखा पर्नुहुँदा को खडा हुन सक्छ? किनकि उहाँ सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुनेछ। 3। उहाँ चाँदी खार्ने र सफा गर्ने जस्तो गरी बस्नुहुनेछ। उहाँले लेबीहरूलाई शुद्ध पार्नुहुनेछ र सुन र चाँदी चाहिँ शुद्ध पार्नुहुनेछ। तब परमप्रभुका मानिसहरू हुनेछन् जसले धार्मिकतामा भेटी ल्याउनेछन्। 4। तब यहूदा र यरूशलेमका भेटीहरू परमप्रभुलाई उहिले चाहिँ ग्रहणयोग्य हुनेछन्। 5। यसैले म न्याय गर्नलाई तिमीहरूको नजिक आउनेछु। टुनामुना गर्नेहरू, व्यभिचारीहरू र झुटो गवाही बक्नेहरूका विरुद्धमा, मजदुरहरूलाई ज्यालामा ठग्नेहरू, विधवा र टुराटुरीमाथि अत्याचार गर्नेहरू, विदेशीलाई न्याय गरिदिनेहरू नगरिदिनेहरू र मेरो डर नमान्नेहरू, यी सबैका विरुद्धमा म झट्टै गवाही दिनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरलाई लुट्नु। 6। म परमप्रभु कहिले परिवर्तित हुँदिन। यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। 7। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो आदेशहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ, हामी कसरी फर्कौँ? 8। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा। 9। श्राप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरू सम्पूर्ण जातिले। 10। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 11। म तिमीहरूका अन्नबाली सुहा पार्ने रोग निको पारिदिनेछु।
र तिमीहरूका बारीमा भएका दाखका बोटहरूका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 12। तब सारा जाति जातिले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 13। तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका छौ, परमप्रभु भन्नुहुन्छ। तरै पनि तिमीहरू सोध्छौ, कुन विषयमा हामीले तपाईँको विरुद्धमा कुरा गरेका छौँ र? 14। तिमीहरूले भनेका छौ, परमेश्वरको सेवा गर्नु व्यर्थ छ। उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूका लागि विलाप गरे झैँ हिँडेर हामीलाई के लाभ भयो र? 15। तर अब त हामी हठीहरूलाई नै सुखी भन्छौँ। निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हाँक दिनेहरू उम्कन्छन्। 16। तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। 17। जुन दिन म मेरो निजी धन बनाउनेछु, तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिनीहरूलाई बाँकी राख्नेछु। 18। अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछौ। मलाकी 4 अध्याय। परमप्रभुको दिन। हेर, त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ। सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यसले उनीहरूको एउटै जरा, एउटै हाँगा पनि छोड्ने छैन। 2। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउनेछ, अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। 3। तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ। जुन दिन म त्यो काम गर्छु, त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 4। मेरो दास मोशाको व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इजरायलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। 5। हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। 6। त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु।